Chemistry isn't just a subject. It's the language of the universe.
Chemical properties है त, केमिकल प्रोपर्टिज अफ इथर। अब हिजो हामीले लास्ट टाइम हामीले के पढ्यौँ त? प्रिपरेसन अफ इथर पढ्यौँ। आज हामी कुरा गर्दैछौँ केमिकल प्रोपर्टिज अफ इथरको बारेमा। अब केमिकल प्रोपर्टिज अफ इथर सुरु गर्नभन्दा अघि अलिकति इथरको बारेमा बुझ्नुपर्छ, के कारणले गर्दा इथरमा केमिकल रियाक्सन हुन्छ भनेर। अब हेरौँ त, इथर भनेको के हो हाम्रो? आरओआर हो कि होइन? आरओआरले हामीलाई केलाई रिप्रेजेन्ट गर्छौँ त? इथरलाई रिप्रेजेन्ट गर्छौँ। अनि अब हामीलाई के थाहा हुनु पर्यो, अक्सिजनमा दुईटा लोन पेयर इलेक्ट्रोन हुन्छ। कतिवटा लोन पेयर इलेक्ट्रोन हुन्छ? दुईटा लोन पेयर इलेक्ट्रोन हुन्छ है। अक्सिजनमा हुने भनेको दुईटा लोन पेयर इलेक्ट्रोन। यो के हो त हाम्रो? Lone pair electron. अक्सिजनमा हामीले दुईटा लोन पेयर इलेक्ट्रोन पाउँछौँ। जुन यो लोन पेयर इलेक्ट्रोन छ नि, यो लोन पेयर इलेक्ट्रोनले पनि हाम्रो इथरलाई चाहिँ केमिकल रियाक्सनमा लिएर जान्छ। सिमिलरली हामीसँग यो जुन अल्काइल ग्रुप छ, आर भनेको त कुन ग्रुप हो? अल्काइल ग्रुप हो। यो अल्काइल ग्रुपले पनि के गर्छ त? इथरलाई केमिकल रियाक्सन गराउँछ। के गराउँछ? केमिकल रियाक्सन गराउँछ। सिमिलरली जुन यो हाम्रो आर र ओ छ नि, अब आर भनेको त अल्काइल ग्रुप हो। अल्काइल ग्रुपमा त के आइरहेको हुन्छ? कार्बन आइरहेको हुन्छ। त्यो कार्बन र अक्सिजन बिचको यो क्लिभेज हुन्छ जुन टुक्रेर जान्छ, यो क्लिभेजले पनि के गराउँछ त? टुक्रिनेलाई के भन्छ? क्लिभेज भन्ने भनेको यो क्लिभेजले पनि के गराउँछ त? केमिकल रियाक्सन गराउँछ है। इथरको केमिकल रियाक्सन गराउँछ। भनेको इथर के के कारणले गर्दा केमिकल रियाक्सनमा जाँदो रहेछ हेरौँ त। Ether undergoes chemical reaction, ether undergoes chemical reaction के के कारणले गर्दा गयो? सुरुमा त ड्यु टु, ल पहिलो छ हामीसँग अल्काइल ग्रुपले गर्दा। केले गर्दा गयो त? अल्काइल ग्रुपले गर्दा। Reaction due to alkyl group याद गर है, reaction due to alkyl group. Ether हाम्रो केमिकल रियाक्सनमा जानुको पहिलो एउटा रिजन के रहेछ? अल्काइल ग्रुपको रियाक्सनले गर्दा। अर्को भनेको जुन यो हाम्रो लोन पेयर अक्सिजन छ नि, अक्सिजनमा लोन पेयर छ, त्यसले गर्दा पनि के गराउँछ त? केमिकल रियाक्सन गराउँछ। भनेको यसलाई हामीले के भन्ने? इथेरियल अक्सिजन भन्ने। लोन पेयरवाला अक्सिजनलाई हामीले के भन्यौँ? Ethereal oxygen. त्यो इथेरियल अक्सिजनले पनि के गरायो त? इथरलाई केमिकल रियाक्सनमा लिएर गयो है। अर्को दुई नम्बरमा छ हाम्रो reaction due to ethereal oxygen. Ethereal oxygen, ethereal अक्सिजनले पनि के गराउँछ? केमिकल रियाक्सन गराउँछ। साथसाथै अर्को एउटा के थियो, मैले लास्टमा भनेको क्लिभेजको कुरा भनेको थियो कि होइन? त्यही क्लिभेज बनाउँदाखेरि बनेको रियाक्सनले पनि के गराउँछ त? केमिकल रियाक्सन गराउँछ इथरलाई। भनेको reaction involved in the cleavage of carbon oxygen bond. Carbon र अक्सिजन बिचको जुन आर भनेको अल्काइल ग्रुप, अल्काइल ग्रुपमा त कार्बन हुन्थ्यो, त्यो कार्बन र अक्सिजन बिचको क्लिभेजमा भएको रियाक्सनले पनि के गराउँछ त? इथरलाई केमिकल रियाक्सनमा लिएर जान्छ है। ल अब स्टार्ट गरौँ। सुरुमा छ हाम्रो रियाक्सन ड्यु टु अल्काइल ग्रुपबाटै जाउँ न। सुरुमै हामी जाउँ, कहाँबाट जाउँ त? रियाक्सन ड्यु टु अल्काइल ग्रुपबाट जाँदैछौँ। ल एक नम्बरमा छ हाम्रो reaction due to alkyl group. ल reaction due to alkyl group. अब यहाँनिर हेरौँ है, यसमा मैले एउटा इथर लिँदैछु, मैले डाइइथाइल इथर लिँदैछु है। मैले के लिँदैछु त? डाइइथाइल इथर भनेको CH3 CH2 CH3 CH2 O CH2 CH3, यो हाम्रो के भयो? Diethyl ether. मैले केलाई लिएँ त? डाइइथाइल इथरलाई लिएँ र यसलाई मैले ल डाइइथाइल इथरलाई मैले के गरेँ त? Cl2 सँग रियाक्ट गरेँ। केसँग रियाक्ट गरेँ? Cl2 सँग रियाक्ट गरेँ है। दुइटै मैले केसँग रियाक्ट गर्दैछु? Cl2 सँग रियाक्ट गर्दैछु, तर एउटालाई मैले डार्क मिडियममा रियाक्ट गर्दैछु भने अर्कोलाई सनलाइटको प्रेजेन्समा रियाक्ट गर्दैछु। अर्कोलाई के को प्रेजेन्समा रियाक्ट गरियो अरे? सनलाइटको प्रेजेन्समा रियाक्ट गरियो है। अब यसमा के बुझ्न पर्यो भनेपछि जुन हाम्रो डार्क मिडियम छ नि, डार्क मिडियममा चाहिँ लिमिटेड Cl2 हुन्छ। डार्क मिडियममा के हुन्छ? लिमिटेड अमाउन्ट अफ क्लोरिन हुन्छ भने सनलाइटको प्रेजेन्समा के हुन्छ? एक्सेस अमाउन्ट अफ Cl2 हुन्छ। भनेको अब यदि डार्क मिडियममा रियाक्सन गर्छौ भने केमा रियाक्सन गर्छौ? डार्क मिडियममा। हेर है त, इन डार्क मिडियम, डार्क मिडियममा के हुन्छ त?
हाम्रो Cl2 limited अमाउन्टमा हुन्छ। Cl2 के हुन्छ? लिमिटेड अमाउन्टमा हुन्छ कि होइन? Cl2 limited अमाउन्टमा हुन्छ है। जुन यो लिमिटेड अमाउन्टमा भएको Cl2 ले चाहिँ एउटा मात्र हाइड्रोजनलाई रिप्लेस गर्छ। कतिवटा हाइड्रोजनलाई रिप्लेस गर्छ अरे? एउटा मात्र। अब कुन हाइड्रोजनलाई रिप्लेस गर्छ भन्ने कुरा यहाँ पनि हेर त, सबै ठाउँमा हाइड्रोजन छ भनेको जहिले पनि अल्फा हाइड्रोजनलाई रिप्लेस गर्ने। केलाई रिप्लेस गर्ने? अल्फा हाइड्रोजनलाई रिप्लेस गर्ने। अल्फा हाइड्रोजन भन्नाले के बुझिन्छ? फङ्सनल ग्रुपसँग जोडिएको कार्बन अल्फा कार्बन भयो र अल्फा कार्बनमा जोडिएको हाइड्रोजन के भयो त हाम्रो अल्फा हाइड्रोजन। भनेको जुन यो लिमिटेड अमाउन्ट अफ Cl2 छ नि, यसले चाहिँ के गर्छ त? रिप्लेसेस, दुई साइडमै छ, यहाँ पनि अल्फा हाइड्रोजन छ, यता पनि के छ? अल्फा हाइड्रोजन छ। भनेपछि रिप्लेसेस वान वान, एउटा एउटा अल्फा हाइड्रोजनलाई रिप्लेस गर्छ है। के गर्छ रे? एउटा एउटा अल्फा हाइड्रोजनलाई कसले रिप्लेस गर्छ त? हाम्रो limited amount of Cl2 replace गर्छ। भनेपछि यसरी रिप्लेस गर्दाखेरि के हुन्छ हेरौँ त। लिमिटेड अमाउन्टमा रिप्लेस गरौँ, अगाडिको CH3 त एजिटिजै बस्यो। अब यहाँनिर यहाँ कतिवटा थियो? दुईटा हाइड्रोजन थियो, अब एउटा मात्र हाइड्रोजन बस्यो। एउटालाई त कसले रिप्लेस गरिहाल्यो? Cl ले रिप्लेस गर्यो है। त्यसपछि आयो अक्सिजन, फेरि यहाँनिर के भयो? दुईटा हाइड्रोजन थियो, एउटा हाइड्रोजन भयो, एउटालाई Cl ले रिप्लेस गरेको। अनि यहाँनिर के आएर बस्यो हाम्रो? CH3 आएर बस्यो। के आएर बस्यो त? CH3 आएर बस्यो। यो कम्पाउन्डको नाम के हो हाम्रो? हेर त, यो अल्फा पोजिसन यहाँ ल एउटा अल्फा भयो, अर्कोलाई के मानिदिएँ मैले? अल्फा ड्यास मानिदिएँ। भनेको अल्फा र अल्फा ड्यासमा के छ हामीसँग? क्लोरिन छ हो। भनेपछि दुईटा क्लोरिन छ अल्फा र अल्फा ड्यासमा, alpha comma alpha dash dichloro, दुईटा क्लोरिन छ, त्यसले गर्दा हामीले के भन्यौँ? डाइक्लोरो। अनि यो साइडमा पनि दुईटा कार्बन छ, यो साइडमा पनि दुईटा कार्बन, इथाइल ग्रुप छ, भनेपछि डाइथाइल। के भयो? Diethyl. Alpha comma alpha dash diethyl, के अरे डाइक्लोरो डाइथाइल इथर भन्यो। के भन्यो हाम्रो? डाइथाइल इथर भन्यो। याद गर है, यदि हामीले के गर्दैछौँ, Cl2 लाई डार्क मिडियममा युज गर्दैछौँ भने लिमिटेड Cl2 हुन्छ। सिमिलरली यदि हामीले सनलाइटको प्रेजेन्समा रियाक्ट गर्यौँ भने, इन प्रेजेन्स अफ सनलाइट है त, यदि प्रेजेन्स अफ सनलाइटमा रियाक्ट गरियो भने याद गर, सनलाइटको प्रेजेन्समा रियाक्ट गर्दाखेरि Cl2 access एमाउन्टमा हुन्छ, एकदम म्याक्सिमम एमाउन्टमा के हुन्छ? Cl2 हुन्छ र त्यो म्याक्सिमम एमाउन्टले भएभरका सबै हाइड्रोजनलाई रिप्लेस गरिदिन्छ। के गरिदिन्छ अरे? Replaces all the hydrogen, all the hydrogen of compound, कम्पाउन्डमा भएको सबै हाइड्रोजनलाई के गरिदिन्छ यसले? रिप्लेस गरिदिन्छ। याद गर है, replaces all the hydrogen of compound भनेपछि अब यहाँनिर हेर त, यो जुन लेफ्ट साइड छ, यो लेफ्ट साइडमा हामीसँग कतिवटा हाइड्रोजन थियो? पाँचवटा हाइड्रोजन हो कि होइन? त्यो पाँचवटा पुरै हाइड्रोजनलाई कसले रिप्लेस गरिदियो? Cl ले रिप्लेस गर्यो। भनेपछि यहाँनिर कार्बन दुईटा छ अनि पाँचवटा हाइड्रोजनलाई Cl5 आयो। भनेको यहाँनिर यस्तो थियो नि त पहिला, ल यसलाई यस्तो थियो पहिला, के थियो त्यहाँ? C2H5 थियो। जुन यो पाँचवटा हाइड्रोजन छ नि, यो पाँचवटा हाइड्रोजन सबैलाई Cl ले रिप्लेस गर्यो। कसले रिप्लेस गर्यो? Cl ले। भनेपछि हाम्रो कम्पाउन्ड के बन्यो यहाँ हेर त, हाम्रो कम्पाउन्ड के बन्यो त? C2Cl5। Similarly बिचमा O छ अनि यो साइडमा पनि के छ हामीसँग? पाँचवटै हाइड्रोजन छ, कार्बन दुईटा छ, C2Cl5। के भयो? C2Cl5। अब यसको नेमिङ बुझ्नको लागि यदि सबै हाइड्रोजन रिमुभ गरिन्छ भने हामीले पर भन्ने, के भन्ने रे? पर भन्ने। सबै हाइड्रोजन रिमुभ भएछ भने पर भन्ने, रिमुभ गर्ने को हो त? क्लोरिन। त्यसले गर्दा पर क्लोरो। के भयो हाम्रो? पर क्लोरो। अनि दुई साइडमै दुईटा दुईटा कार्बन छ, त्यसले गर्दा डाइथाइल, पर क्लोरो डाइथाइल इथर। यो के भन्यो हाम्रो? पर क्लोरो डाइथाइल इथर। यो भनेको इथरको हामीले के गर्यौँ? केमिकल रियाक्सन गर्यौँ। के को कारणले गर्दाखेरि त? अल्काइल ग्रुपको कारणले गर्दाखेरि। जुन यो अल्काइल ग्रुप छ नि, यो अल्काइल ग्रुपको कारणले गर्दाखेरि के भयो त यहाँ हाम्रो इथरको Cl2 सँग रियाक्सन भयो, त्यो पनि के एउटा डार्क मिडियममा, अर्को सनलाइटको प्रेजेन्समा है। ल याद गर, बुझिराख। अब हाम्रो दोस्रो छ, हामीले के भनेको थियौँ? दोस्रो भनेको हाम्रो इथेरियल अक्सिजनको कारणले गर्दा पनि हो कि होइन? दुई नम्बरमा हेर त, मैले के भनेको थिएँ? Reaction due to ethereal oxygen. ल दुई नम्बरमा हेर त, यदि हामीले इथेरियल अक्सिजनको कारणले गर्दा केमिकल रियाक्सन गर्यो भने के हुन्छ? दुई नम्बरमा मैले लेख्दैछु reaction due to ethereal oxygen, reaction due to Ethereal oxygen. ल, इथेरियल अक्सिजनको कारणले गर्दा रियाक्सन हुँदा हामीले दुईटा कुरा पढ्न पर्छ है। यसमा इथेरियल अक्सिजनबाट रियाक्ट गर्दा हामीले दुईटा कुरा पढ्न पर्यो। एउटा भनेको अक्जोनियम साल्ट बनाउने, के फर्म गर्ने? अक्जोनियम साल्ट फर्म गर्ने। अर्को भनेको हामीले परअक्साइड बनाउने। ल, सुरुमा म जाँदैछु अक्जोनियम साल्टमा है। The formation of oxonium salt. ल, अक्जोनियम साल्टको फर्मेसनमा जाँदैछु। ल, अब यहाँनिर हेर त, यो भनेको यो जुन हाम्रो अक्जोनियम साल्ट बनाउने प्रोसेस छ नि, यो चाहिँ एकदम लो टेम्परेचरमा गरिन्छ है। केमा गरिन्छ रे? लो टेम्परेचरमा। अब यहाँनिर हेर, मैले यहाँ इथर लिँदैछु, ROR। यहाँ के लिँदैछु मैले? इथर, ROR लिँदैछु। र यसलाई जुन यो अक्सिजन छ, अक्सिजनमा त के छ? दुईटा लोन पेयर इलेक्ट्रोन छ कि होइन? अक्सिजनमा कतिवटा लोन पेयर इलेक्ट्रोन छ? दुईटा लोन पेयर इलेक्ट्रोन छ। र यसलाई मैले कन्सन्ट्रेटेड एसिडसँग रियाक्ट गर्ने है। केसँग रियाक्ट गर्ने अरे? कन्सन्ट्रेटेड एसिडसँग रियाक्ट गर्ने। डाइल्युट गर्यो भने हामीसँग वाटर मोलिक्युल हुन्छ, त्यसले गर्दा हामीले केसँग रियाक्ट गर्दैछौँ त? कन्सन्ट्रेटेड एसिडसँग रियाक्ट गर्ने। र कन्सन्ट्रेटेड एसिडसँग रियाक्ट गर्दाखेरि हेर है, यहाँनिर के हुन्छ। ल, अब यो जुन हाम्रो Cl छ, यो हेलोजन, यो त नेगेटिभ भयो, यसमा कुन चार्ज आयो? हाइड्रोजनमा पोजिटिभ चार्ज। अब पोजिटिभ चार्ज भन्ने बित्तिकै हामीले केलाई बुझिन्छ? इलेक्ट्रोफाइललाई। पोजिटिभ चार्ज भनेको के रे? इलेक्ट्रोफाइल। र इलेक्ट्रोफाइलहरू भनेको के हुन्छ? इलेक्ट्रोन डिफिसियन्ट हुन्छ, गरिब हुन्छ, हो कि होइन? यसमा इलेक्ट्रोनको कमी हुन्छ। र अब यहाँनिर त अक्सिजनले त आफ्नो के देखाइरहेछ? इलेक्ट्रोनलाई। ल, लोन पेयर इलेक्ट्रोन बाहिर देखाइरहेछ अनि अक्सिजन के छ यहाँ? धनी छ हो। यो अक्सिजनले के गर्यो त? आफ्नो लोन पेयर इलेक्ट्रोन कसलाई दियो अब? हाइड्रोजनलाई। भनेको त्यो अट्याक गर्यो। किन? धनीले गरिबलाई अट्याक गर्दैछ है। अट्याक गरेपछि फेरि हाइड्रोजन त यतै टाँसिन आइरहेको छ। पछि यहाँ के भयो? RO हो। अनि त्यसपछि यहाँनिर के छ? आर। अब यो अक्सिजनबाट एउटा लोन पेयर इलेक्ट्रोन त गइसक्यो, अब बाँकी के छ? एउटा लोन पेयर इलेक्ट्रोन छ। अनि अक्सिजनले डोनेट गर्यो भनेपछि अक्सिजनमा कुन चार्ज आयो? Positive charge. ल, म यो लोन पेयरलाई यहाँ तल लेखिदिएँ है। लोन पेयरलाई मैले यहाँ तल लेखिदिँदैछु। अनि यहाँनिर के आएर जोडियो त? हाइड्रोजन आएर जोडियो। के आएर जोडियो? हाइड्रोजन आएर जोडियो। ल, यसलाई मैले बिग ब्राकेटमा लेखेँ। अनि हामीसँग बाँकी के छ? हाइड्रोजन त गइसक्यो, हामीसँग बाँकी अब Cl minus. यहाँ पछाडि के आएर बस्यो? Cl minus आएर बस्यो। बुझे बुझिएन? भनेको यहाँनिर के भयो त? हाम्रो जुन यो इलेक्ट्रोन रिच छ नि अक्सिजन, त्यसले चाहिँ कसलाई अट्याक गर्यो त? हाइड्रोजनलाई अट्याक गर्यो है। इलेक्ट्रोन रिच अक्सिजनले कसलाई अट्याक गर्दैछ? हाइड्रोजनलाई अट्याक गर्दैछ। अब यहाँनिरबाट हेर त, कतिवटा अल्काइल ग्रुप छ यसमा? दुईटा अल्काइल ग्रुप छ कि एउटा दुईटा अल्काइल ग्रुप भनेपछि डाइअल्काइल। यसको नाम के भयो? डाइअल्काइल। अब यहाँ अक्सिजनमा पोजिटिभ चार्ज आएको छ भने यसलाई हामीले के भन्ने? अक्जोनियम। के भन्ने रे? अक्जोनियम। अनि यहाँ पछाडि Cl minus भनेको के भयो हाम्रो? क्लोराइड। यो हाम्रो के बन्यो? डाइअल्काइल अक्जोनियम क्लोराइड। यो अक्जोनियम सल्ट बन्यो है। हाम्रो के बन्यो त? अक्जोनियम सल्ट बन्यो। यसमा केही कन्फ्युज नहुने कोही पनि। र एउटा इक्जाम्पल हेरौँ न, एउटा इक्जाम्पलमै जाउँ। C2H5O, यहाँ पनि के भयो? C2H5। ल, यसमा दुईटा लोन पेयर इलेक्ट्रोन छ। कतिवटा लोन पेयर इलेक्ट्रोन छ? दुईटा लोन पेयर इलेक्ट्रोन छ। यसलाई मैले रियाक्ट गर्दैछु कन्सन्ट्रेटेड H2SO4 सँग। केसँग रियाक्ट गर्दैछु रे? Concentrated H2SO4। ल, कन्सन्ट्रेटेड H2SO4 सँग रियाक्ट गर्दाखेरि के हुन्छ हेर त। जुन यो माथिको H2SO4 छ नि, H2SO4 कसरी डिसोसिएट भयो? H plus र HSO4 minus भएर डिसोसिएट भयो कि होइन? अब यहाँनिरको जुन यो त के भयो? इलेक्ट्रोन डिफिसियन्ट। यो के भयो रे? इलेक्ट्रोन डिफिसियन्ट भयो कि होइन? ल, यो जुन इलेक्ट्रोन डिफिसियन्ट छ, यसलाई कसले अट्याक गर्यो त? अब यहाँनिर अक्सिजन इलेक्ट्रोन रिचले अट्याक गर्यो H प्लसलाई। अब यहाँ के बन्यो? यहाँनिरबाट हेर्दै जाउँ हामीले, के बन्यो? C2H5। अनि यहाँनिर अक्सिजन छ, यहाँ पनि तल के छँदैछ? C2H5 छँदैछ हो। C2H5 यहाँनिर छँदैछ, ल याद गर है, C2H5 छँदैछ। C2H5 छँदैछ हो हाम्रो। ल, C2H5 छ। अब यहाँनिर एउटा लोन पेयर इलेक्ट्रोन त दिइसक्यो भनेपछि अब बाँकी कतिवटा मात्र छ? एउटा लोन पेयर मात्र छ। यसलाई तल लेखेँ। यसले दियो भनेपछि यसमा कुन चार्ज आयो? पोजिटिभ। इलेक्ट्रोन डोनेट गर्यो, पोजिटिभ चार्ज आयो। यसमा के आएर जोडियो त? हाइड्रोजन आएर जोडियो है। ल, यसलाई मैले बिग ब्राकेटमा राखेँ र पछाडिपट्टि बाँकी के छ? HSO4 minus बाँकी छ। के बाँकी छ अरे? HSO4 Minus, HSO4 minus। अब यसमा हेर त, दुईटा हामीले के देख्दैछौँ? इथाइल ग्रुप देख्दैछौँ। दुईटा कुन ग्रुप देख्दैछौँ? इथाइल ग्रुप देख्दैछौँ। त्यसले गर्दा यसको नाम के भयो हाम्रो? डाइइथाइल, दुईटा इथाइल ग्रुप डाइइथाइल, ओमा अक्सिजनमा पोजिटिभ चार्ज अक्जोनियम, अनि पछाडि के छ हाम्रो? Hydrogen sulphate. के छ हाम्रो? Hydrogen sulphate. ल, डाइइथाइल अक्जोनियम हाइड्रोजन सल्फेट बन्यो है त। अनि याद गर, यदि कुनै पनि कम्पाउन्डमा, यदि कुनै पनि स्पेसिसमा अथवा कम्पाउन्डमा लोन पेयर इलेक्ट्रोन छ भने त्यो बेसिक नेचरको हुन्छ, याद गर है। नोट के याद गर भनेपछि नोटमा species having lone pair electron, यदि स्पेसिसमा लोन पेयर इलेक्ट्रोन छ भने is of basic nature. कस्तो नेचरको हुन्छ? बेसिक नेचरको हुन्छ भनेर याद गर। भनेपछि जुन यो हाम्रो बनेको अक्जोनियम सल्ट छ नि, यो अक्जोनियम सल्टमा पनि यहाँ के देख्दैछौँ? लोन पेयर। भनेपछि यो अक्जोनियम सल्ट पनि हाम्रो कस्तो नेचरको भयो? बेसिक नेचरको भयो, याद गर है। इक्जाममा क्वेसन आउन सक्ला, फर्मेसन अफ अक्जोनियम सल्ट। ल यहाँ हेर त, formation of oxonium salt is of dot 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 nature, कुन नेचरको हुन्छ भनेर क्वेसन आउला। हामीले सिधै केमा लगेर टिक लगाइदिने? बेसिक नेचरमा। किन? अक्जोनियम सल्टमा के छ? हामीले के देख्दैछौँ? लोन पेयर इलेक्ट्रोन देख्दैछौँ। र जब कम्पाउन्ड स्पेसिसमा लोन पेयर इलेक्ट्रोन हुन्छ भने त्यसमा कुन नेचरको हुन्छ त? बेसिक नेचरको हुन्छ, याद गर है। कुन नेचरको हुन्छ? बेसिक नेचरको हुन्छ, याद गर। ल, मैले यो पहिलो के सिकाएँ तिमीहरूलाई? फर्मेसन अफ अक्जोनियम सल्ट। जुन यो इथेरियल अक्सिजन छ नि, इथेरियल अक्सिजनलाई मैले दुई तरिकाबाट हुन्छ रियाक्सन भनेको थिएँ, एउटा अक्जोनियम सल्ट बनेर, अर्को के बनेर? परअक्साइड बनेर। ल, अब यहाँनिर मैले परअक्साइडसँगको रियाक्सन सिकाउँदैछु है त। फर्मेसन अफ परअक्साइड, परअक्साइड बन्दाखेरि के हुन्छ हेरौँ है। फर्मेसन अफ परअक्साइड, ल यहाँनिर हेर है, परअक्साइडको रियाक्सनमा मैले इथर लिँदैछु। ल चलेकै इथर, डाइइथाइल इथरै लिगौँ, डाइइथाइल इथर लिगौँ त के छ? CH3 CH2 O CH2 CH3, यो हाम्रो के भयो? Diethyl ether. This is our diethyl ether, हो कि होइन? अब यसलाई मैले परअक्साइड बनाउनलाई सनलाइटको प्रेजेन्समा एयरमा एक्सपोज गर्ने, हावामा एक्सपोज गर्ने है। इथरलाई तिमीले के गर्ने? हावामा एक्सपोज गर्ने। इथरलाई तिमीले के गर्ने त? हावामा एक्सपोज, हावा भनेको O2, हावामा एक्सपोज गर्ने के को प्रेजेन्समा? सनलाइटको प्रेजेन्समा। भनेको यहाँनिर O2 आयो, अनि त्यसपछि के को प्रेजेन्समा गर्दैछौ त? सनलाइटको प्रेजेन्समा गर्दैछौ है। के को प्रेजेन्समा रियाक्सन गरिँदैछ? सनलाइटको प्रेजेन्समा रियाक्सन गरिँदैछ। अब यहाँनिर हेर कसरी रियाक्सन हुन्छ भनेर। जुन यो हाम्रो O2 छ नि, यो त अक्सिजनमै आएर जोडिने हो, तर हामीले यसलाई चाहिँ अल्फा हाइड्रोजनमा, अल्फा कार्बनमा जोडेर हेरौँ है। केमा जोडेर हेरौँ? Alpha carbon. अब यहाँ हेर त के छ हामीसँग? दुई साइडमै अल्फा कार्बन छ। अनि यो कस्तो इथर हो? Symmetrical ether. Symmetrical ether भनेपछि जता मन लाग्छ त्यतै जोड्देऊ, केही समस्या आउँदैन है। यहाँनिर हेर के भयो हाम्रो। ल मैले राइट साइडमा जोडिदिएँ, अगाडि CH3 CH2 त जस्ता त्यस्तै भयो, अक्सिजन पनि जस्ता त्यस्तै भयो। जुन यो हाम्रो CH2 छ नि, यो CH2 मा मैले के जोड्दैछु त? अब अक्सिजन जोड्दैछु। एउटा हाइड्रोजनलाई हटाएर यहाँ मैले अक्सिजन जोडिदिएँ। अब यहाँनिर हामीसँग त दुईटा अक्सिजन छ, एउटा अक्सिजन आयो, अर्को अक्सिजन पनि भयो। अनि यहाँनिरबाट के निस्केको थियो? हाइड्रोजन निस्केको थियो, त्यो हाइड्रोजन गएर बस्यो। अनि पछाडि हामीसँग के छँदैछ? CH3 छँदैछ। पछाडि के छँदैछ? CH3 छँदैछ हो। ल अब यहाँनिर जुन यो हाम्रो ओ सिङ्गल बन्ड ओ छ नि, यसलाई नै हामीले के भन्ने हो त? परअक्साइड भन्ने हो। यसलाई नै हामीले के भन्ने हो? परअक्साइड भन्ने हो। र परअक्साइडसँग के आएर जोडिँदैछ यहाँनिर हेर त? हाइड्रोजन आएर जोडिएको छ। के आएर जोडिएको छ? हाइड्रोजन आएर जोडिएको छ। त्यसले गर्दा यसलाई हामीले हाइड्रोपरअक्साइड भन्छौँ। के भन्छौँ र यसको नाम? हाइड्रोपरअक्साइड। नझुक्किने है, परअक्साइडमा हाइड्रोजन जोडिएछ, त्यसले गर्दा यसलाई हामीले के भन्यौँ? हाइड्रोपरअक्साइड। अब यहाँनिर हेर, हामीले केबाट गर्दैछौँ, के को प्रेजेन्समा गर्दैछौँ? सनलाइटको प्रेजेन्समा। के को प्रेजेन्समा रियाक्सन गर्दैछौँ त? सनलाइटको प्रेजेन्समा। अनि मैले पहिला पनि पढाएको थिएँ, यदि कुनै पनि रियाक्सन सनलाइटको प्रेजेन्समा गरिन्छ भने कुन रियाक्सन मेकानिजममा जान्छ? फ्री रेडिकल मेकानिजम हो कि होइन? कुन मेकानिजममा जान्छ रे? Free radical mechanism. Free radical मेकानिजममा जानेहरू भनेको के भनेर भनेको थिएँ मैले? हेल्प भनेर भनेको थिएँ, हो कि होइन? हाई हिट, हाई टेम्परेचर, ईबाट इलेक्ट्रिसिटी, एलबाट सनलाइट, लाइट भनेको सनलाइट, पीबाट परअक्साइड, हो क्या? त्यति भएको कम्पाउन्ड चाहिँ के हुन्छ? फ्री रेडिकल मेकानिजमबाट अगाडि बढ्छ, फ्री रेडिकल मेकानिजमबाट रियाक्सन हुन्छ भनेर भनेको थिएँ। जुन यो हाम्रो हाइड्रोपरअक्साइड छ नि, यो अनस्टेबल कम्पाउन्ड हो। कस्तो कम्पाउन्ड हो रे? अनस्टेबल कम्पाउन्ड हो है। अनस्टेबल भएको कारणले गर्दा जब यसलाई हामीले हिट गर्यौँ भने यो डिकम्पोज हुन्छ। यो हाइड्रोपरअक्साइड के हुन्छ रे? Decomposes, it decomposes on heating. Heat गर्यो भने के हुन्छ? यो डिकम्पोज हुन्छ। ल, अब तिमीलाई इक्जाममा आउने क्वेसन भनेको चाहिँ तिमीले परअक्साइड फर्म भएछ कि भएको छैन, इथर तिमीलाई दिएछ, त्यसमा परअक्साइडको फर्मेसन भएछ कि भएको छैन कसरी चेक गर्छौ भन्छ क्वेसन। ल यहाँनिर हेर है, एउटा बिकर छ, यो बिकरमा तिमीलाई इथर दिइरहेछ, यसमा के दिइरहेछ तिमीलाई? इथर दिएछ है। यो बिकरमा तिमीलाई इथर दिएछ। यो इथरमा तिमीले यहाँ माथिबाट FeSO4 plus KCNS solution हाल्यौ। के हाल्यौ रे? FeSO4 plus KCNS solution हाल्यौ र सोलुसन हालेपछि तिमीले ब्लड रेड कलर पायौ भने कस्तो कलर पायौ? Blood red coloration. Blood red coloration पायौ भने यसले के कन्फर्म गर्छ त? परअक्साइड छ भनेर कन्फर्म गर्छ है। परअक्साइड is present भन्छ, बुझ्यो बुझेन? परअक्साइड फर्म भएछ भन्छ। भनेको इथरमा तिमीले के हाल्यौ त? FeSO4 र KCNS को सोलुसन हाल्दाखेरि ब्लड रेड कलर पाइयो भने के बनेको हुन्छ? परअक्साइड बनेको हुन्छ भनेर याद गर्न पर्यो। भनेको अब यहाँनिरबाट बुझ्ने कुरा है, अब टेस्ट कसरी गर्ने? टेस्टेड बाई, ल परअक्साइडकै कुरा गरौँ अहिले। ल परअक्साइडलाई बनेछ कि बने छैन हामीले कसरी टेस्ट गर्छौँ? टेस्टेड बाई, कसरी टेस्ट गर्ने रे? FeSO4 plus KCNS solution हालेर, के हालेर? FeSO4 plus KCNS solution हाल्ने। हाल्दै गर्दाखेरि ब्लड रेड कलर आयो भने के छ? परअक्साइड बनेछ, आएन भने त बनेको छैन। सिमिलरली ल बनिहाल्यो, अब के भयो? बन्न त बनिहाल्यो, अब त हटाउन पनि पर्यो, हो कि होइन? हटाउनको लागि रिमुभ गर्न पर्यो है। रिमुभ बाई, यो यदि रिमुभ कसरी गर्ने भन्ने कुरा, रिमुभ गर्नलाई हामीले पोटासियम आयोडाइड युज गर्छौँ। के युज गर्छौँ? पोटासियम आयोडाइड भनेको केआई युज गर्छौँ है। यदि परअक्साइड बनिहाल्यो भने पनि हटाउने कसरी? केआई युज गरेर, पोटासियम आयोडाइड युज गरेर भने। अर्को भनेको सुरुदेखि नै बन्न नदिने, प्रिभेन्ट कसरी गर्ने त नि? प्रिभेन्टेड बाई भन्यो भने हाम्रो जुन परअक्साइड छ त्यसलाई प्रिभेन्ट गर्ने कसरी थाहा छ? क्युप्रस अक्साइड हालेर, के हालेर? क्युप्रस अक्साइड हालेर, Cu2O हालेर हामीले के गरिन्छ त? प्रिभेन्ट गरिन्छ, याद गरिराख है। के छ मेरो नेट अनस्टेबल छ के छ? त्यो डिस्टर्ब त भइरहेको छैन नि? के छ भन त ऐसा, के छ आवाज डिस्टर्ब भइरहेछ र?
छैन सर।
नेट अनस्टेबल देखाइरहेको छ, त्यही भएर त्यो डिस्टर्ब भयो भने भन है, आवाज आएन भने भन है।
हस् सर।
एउटा क्वेसन आयो हामीलाई, एउटा क्वेसन के आउँछ भनेपछि एकदम सजिलो, इथर कोसँग रियाक्ट गर्दैन भनेर। Ether does not react with, ether does not react with भनेर क्वेसन आयो र हामीसँग अप्सनमा छ अक्सिडाइजिङ एजेन्ट। कुन एजेन्ट रे? Oxidising agent. Option बीमा छ रिड्युसिङ एजेन्ट, अप्सन बीमा छ रिड्युसिङ एजेन्ट। अप्सन सीमा छ हाम्रो सोडियम मेटल, सोडियम मेटल अथवा यसलाई मैले NaOH लेखिदिएँ, सोडियम मेटल अथवा के लेखिदिएँ? NaOH लेखिदिएँ र अप्सन डीमा छ अल। अब यहाँनिर के बुझौँ, इथर हामी के केसँग यसो गेस गरेर त के हुन्छ? ल भनिदेऊ त मलाई एन्सर के हुन्छ, गेस गर ईशा। ल के हो, कसैको गेस के छ? गेस गर्न सकेनन् क्या हो? हेर अब त्यसो भए इथर भनेको हाम्रो कस्तो बेस हो त? विक लुइस बेस हो है। इथर के हो रे?
विक लुइस बेस हो, याद गर है। Ether is base and it is weak Lewis base. के त? इथर चाहिँ हाम्रो विक लुइस बेस हो। अब यहाँनिर NaOH भनेको त हाम्रो बेस हो, भनेपछि यो इथर बेस र बेस त रियाक्ट गर्ने भएन, भनेपछि यो सोडियम मेटलसँग रियाक्ट गरेन। अब अर्को कुरा रह्यो अक्सिडाइजिङ र रिड्युसिङ एजेन्ट, योसँग पनि रियाक्ट गर्दैन। किन? इथरमा हामीसँग रियाक्टिभ फङ्सनल ग्रुप हुँदैन है। इथरमा के हुँदैन रे? रियाक्टिभ फङ्सनल ग्रुप हुँदैन, त्यसले गर्दा यसले अक्सिडाइजिङ एजेन्ट रिड्युसिङ एजेन्टसँग पनि रियाक्ट गरेन। अर्को सी नम्बरसँग रियाक्ट नगर्नुको रिजन भनेको इथर भनेको बेस हो र बेस र बेस रियाक्ट गरेन, भनेपछि यो दुईटासँग रियाक्ट गरेन। किन? Due to lack of reactive functional group. Reactive functional group नभएको कारणले गर्दाखेरि अक्सिडाइजिङ र रिड्युसिङ एजेन्टसँग रियाक्सन गरेन। सोडियम मेटलसँग रियाक्सन नगर्नुको रिजन के हो? बेस प्लस बेस भएर, के भएर? बेस प्लस बेस भएर पनि रियाक्सन गरेन। भनेपछि हाम्रो एन्सर के भयो त? Option D all. इथरले कुनैसँग पनि रियाक्सन गर्दैन। यो जुन हामीले दिएको अक्सिडाइजिङ रिड्युसिङ एजेन्ट छ, सोडियम मेटल छ नि, यिनीहरूसँग के गर्दैन त? रियाक्सन गर्दैन, याद गर है। ल, यसमा नझुक्किने। केही छ कन्फ्युजन यसमा? यसमा केही कन्फ्युजन छ भने सोध त, नत्र म अगाडि बढेँ। के छ, केही कन्फ्युजन छ सुमन?
छैन सर।
छैन, अगाडि बढ्दा हुन्छ होइन? ल, मैले तेस्रो तरिका के सिकाएको थिएँ रियाक्सन हुने? पहिलो तरिका त के थियो हाम्रो? अल्काइल ग्रुपको कारणले गर्दाखेरि रियाक्सन हुन्थ्यो। पहिलो के कारणले गर्दा रियाक्सन हुन्थ्यो अरे? अल्काइल ग्रुपको कारणले। अर्को दोस्रो रियाक्सन केले गर्दा भयो? इथेरियल अक्सिजनले गर्दा। र अब लास्टमा रह्यो रियाक्सन हाम्रो के को त? Reaction involve in cleavage of carbon oxygen bond हो कि होइन? तिनवटा तरिका थियो नि। अब अर्को तरिका के भयो त? रियाक्सन इन्भल्भ के कारणले गर्दा? Reaction involve in cleavage of carbon oxygen bond. Carbon र अक्सिजन बोन्डको क्लिभेजमा भएको रियाक्सनले गर्दा पनि के गर्छ त? यसलाई इथरलाई केमिकल रियाक्सनमा लिएर जान्छ। अब कसरी लिएर जान्छ हेरौँ है त, कसरी लिएर जान्छ। यसको लागि हामीले इथरलाई चाहिँ अल्काइल हेलाइडसँग रियाक्ट गर्छौँ। केसँग रियाक्ट गर्छौँ? Alkyl halide. अब यहाँ हेर, इथर भनेको हाम्रो के भयो? आरओआर। आरओआर भनेको के भयो? इथर भयो कि होइन? प्लस अल्काइल हेलाइड एचएक्स लिँदैछु, अल्काइल हेलाइड लिँदैछु है। मैले के लिँदैछु त? अल्काइल हेलाइड लिँदैछु। अब यहाँनिर हेर त, अक्सिजन भनेको त इलेक्ट्रोनेगेटिभ। अब यहाँनिर यसरी यो जुन अक्सिजन र आर छ नि, आरमा मानौ कार्बन छ र यिनीहरू बिच क्लिभेज भयो, टुक्रियो। अब यसमा त कुन चार्ज आयो अक्सिजनमा? पार्सियल नेगेटिभ चार्ज आयो र कार्बनमा त के भयो? Partial positive. जुन यो अल्काइल ग्रुप छ यसमा कुन चार्ज आयो त? Partial positive. अनि यतापट्टिको जुन हाम्रो अल्काइल हेलाइड छ यसमा हाइड्रोजनमा कुन चार्ज छ? पोजिटिभ चार्ज र हेलोजनमा कुन चार्ज छ त? नेगेटिभ चार्ज छ, कि होइन? अब के गर्यो, जुन यो पोजिटिभ चार्ज छ नि, पोजिटिभ चार्ज र नेगेटिभ चार्ज, के अरे पोजिटिभ चार्जले कता गयो त? यो हाम्रो जुन पोजिटिभ चार्ज छ यो कहाँनिर एट्याच भयो? नेगेटिभ चार्जमा एट्याच भयो र यो नेगेटिभ चार्ज पनि कहाँ गयो त? पोजिटिभ चार्जमा गयो। भनेपछि यहाँनिर के भयो हेर त, आरओसँग को आएर बस्यो? एच आएर बस्यो, आरओएच। अनि यसरी टुक्रेर प्लस अर्को के बन्यो? आरएक्स बन्यो। अर्को के बन्यो? आरएक्स बन्यो। भनेको अल्काइल ग्रुपमा हेलोजन एट्याच भयो भनेपछि हाम्रो के बन्यो त यहाँ? हेलो अल्केन बन्यो, हो कि होइन? यहाँनिर हेलो अल्केन बन्यो। अनि यहाँनिर के भयो त हाम्रो यो जुन छ अल्कोहल, अल्कोहल र हेलो अल्केन बन्दैछ। के बन्दैछ अरे? अल्कोहल र हेलो अल्केन बन्दैछ। ल यहाँनिर इक्जाम्पल हेरौँ। यदि मैले एचआई लिँदैछु भने के हुन्छ हेरौँ है त। एचआई लिगौँ है, एचआई लिगौँ त के हुन्छ? जुन यो आरओआर छ नि, आरओआर, यसलाई मैले केसँग रियाक्ट गर्दैछु? एचआईसँग रियाक्ट गर्दैछु। केसँग रियाक्ट गर्दैछु त? एचआईसँग रियाक्ट गर्दैछु। अब यहाँनिर हेर त, यहाँनिर पनि के भयो? यहाँनिर ल मानौ यतापट्टिको यही जुन जतापट्टि अल्काइल ग्रुपसँग गऱ्यो भने यहाँनिर के भयो? क्लिभेज भयो है त। अब यहाँ के भयो? यसमा पार्सियल नेगेटिभ चार्ज छ, यसमा पार्सियल पोजिटिभ चार्ज छ। यहाँ पोजिटिभ र नेगेटिभ। अब यो पोजिटिभ पार्ट कहाँ गयो त? हाम्रो अक्सिजनसँग एट्याच भयो। केसँग एट्याच भयो? अक्सिजनसँग। अनि त्यसपछि नेगेटिभ पार्ट कोसँग एट्याच भयो? अल्काइल ग्रुपसँग, हो कि होइन? अनि यहाँ के आयो त? आरओएच। के आयो? आरओएच आयो। अनि त्यसपछि यहाँनिर हाम्रो अर्को के आयो त? यहाँ जुन प्लस आरआई आयो कि होइन? आरआई आयो। के आयो अरे? आरआई आयो। याद गर है, के आयो? आरआई। भनेको यो कन्डिसन भनेको यदि तिमीले जुन यो एचआई छ नि, यसलाई लिमिटेड एचआई लिन्छौ भने, कुन कन्डिसनमा हो रे? लिमिटेड एचआई लिन्छौ भने, यदि हामीले excess amount of HI use गरियो भने, if excess HI is use। अब एक्सेस एचआई युज गर्दा सुरुमा त के भयो? जुन यो आरओआर प्लस एचआई छ, यसबाट त के बनिहाल्यो? आरओएच माथि भनेको अनुसार प्लस आरआई बनिहाल्यो। र एक्सेस आएको कन्डिसनमा चाहिँ यो अल्कोहलसँग फेरि पनि एचआईले रियाक्ट गर्छ। अल्कोहलसँग केले रियाक्ट गर्छ अरे? एचआईले रियाक्ट गर्छ है। भनेपछि यहाँनिर के आयो? आरओएच, आरओएचसँग फेरि हाम्रो कसले रियाक्ट गर्यो त? एचआईले रियाक्ट गर्यो है। आरओएचसँग कसले रियाक्ट गर्यो? एचआईले रियाक्ट गर्यो। यहाँनिरबाट के भयो फेरि हाम्रो? यहाँ हेर त, ओएच छ नि, जुन यो ओएच छ, यसलाई हामीले के गर्ने त? यो ओएचलाई कसले रिप्लेस गर्यो? आईले रिप्लेस गर्यो है त। ओएचलाई कसले रिप्लेस गर्यो? आईले। अनि यहाँबाट के बन्यो? आरआई। अनि ओएच र एच रियाक्ट गरेर के भयो? H2O बन्यो। के बन्यो त? H2O बन्यो। भनेपछि अब यो दुईटा रियाक्सनमा हेर त, आरओएच र आरओएच काटियो हो कि होइन? के काटियो अरे? आरओएच र आरओएच काटियो। यहाँनिरबाट हाम्रो फाइनल रियाक्सन के भयो? आरओआर, आरओआर इथर भइहाल्यो। अनि त्यसपछि यो ओभरअल रियाक्सन लेख्दैछु है मैले। ओभरअल रियाक्सन आरओआर त भइहाल्यो, एचआई दुईटा छ भनेपछि टु एचआई, एचआई दुईटा छ, के भयो हाम्रो? Two HI. ल, अब यहाँनिर टु एचआई, अब यतापट्टि के आयो? आरआई पनि कतिवटा आयो? दुईटा आयो भनेपछि टु आरआई भयो। के भयो अरे? Two RI plus H2O, two RI plus के भयो? H2O। यो भनेको कति बेला हो त? हामीले यदि एक्सेस एचआई युज गर्छौँ भने, कुन कन्डिसनमा अरे? एक्सेस एचआई युज गर्छौँ भने त्यो कन्डिसनमा हामीले के गर्ने? यसरी आरआई भनेको हाम्रो अल्काइल आयोडाइड आयो। के आयो? अल्काइल आयोडाइड आयो। याद गर है। यो हाम्रो यहाँनिर के भइरहेछ त? अल्कोहल पनि आइरहेछ। लिमिटेड हुँदाखेरि अल्कोहल आइरहेछ, तर एक्सेस हुँदाखेरि अल्कोहल आउँदैन। एक्सेस हुँदा के आउँदैन? अल्कोहल आउँदैन। याद गर है, एक्सेस हुँदा के आएन? अल्कोहल आएन। अब यो कन्डिसनमा त के बुझ्ने भनेपछि यो त हाम्रो जता गए पनि यो जुन पोजिटिभ पार्ट छ नि, यसमा मैले के गरेँ त? पोजिटिभ पार्टलाई त मैले कता लिएर गएँ? अक्सिजनसँग लिएर गएँ कि होइन? किन यो त सिमेट्रिकलको कुरा गर्दै थिएँ मैले। के को कुरा गर्दै थिएँ? सिमेट्रिकलको कुरा गर्दै थिएँ। तर यदि हामीले अनसिमेट्रिकलको केसमा गयौँ भने, के को केसमा गयौँ भने? अनसिमेट्रिकलको केसमा गयौँ भने, अब यहाँनिर त एचआई छ नि, यो जुन यस त जहाँ यो यसमा के भएको हो त? यो एच यता कुन कार्बनसँग यो आयो हेलोजन, यो आरसँग गएको हो कि यो आरसँग गएको, केही मतलबै छैन। किन? दुईतिरै हाम्रो के छ त? सिमेट्रिकल नै छ। तर यदि अनसिमेट्रिकलको केसमा है, के को केसमा? अनसिमेट्रिकलको केसमा हेर त, इन केस अफ अनसिमेट्रिकल हेरौँ है। In case of unsymmetrical ether भनेको अनसिमेट्रिकल भन्नाले केलाई बुझियो त हामीले? एकतिर दुईतिरै के भएको त? अनइक्वल नम्बर अफ कार्बन भएको भने अनसिमेट्रिकल इथरको केसमा चाहिँ लेस, जतापट्टि लेस नम्बर अफ कार्बन छ नि, त्यहाँ चाहिँ हेलोजन जान्छ। के बुझ्न पर्यो रे? लेस नम्बर अफ कार्बनमा, लेस नम्बर अफ कार्बनमा के जाने? हेलोजन एट्याच हुन्छ। लेस नम्बर अफ कार्बनमा के एट्याच हुन्छ? हेलोजन एट्याच हुन्छ भने त्यसलाई हामीले अनसिमेट्रिकल अल्केनको लागि अब यहाँनिर हेरौँ। ल, मैले लिँदैछु एउटा C2H5OCH3। यो हाम्रो के भयो? अनसिमेट्रिकल इथर भयो कि होइन? अनसिमेट्रिकल इथरलाई मैले एचआईसँग रियाक्ट गरेँ। केसँग रियाक्ट गरेँ? एचआईसँग। अनि मैले के भनेको थिएँ? यदि हाम्रो अनसिमेट्रिकल छ भने, सिमेट्रिकल भएको भए त जतापट्टि जे राखिदिए पनि केही फरक पर्दैन, तर अनसिमेट्रिकलको केसमा के गर्ने त नि भनेको जुन यो हेलोजन छ नि, I halogen, यो चाहिँ कहाँ जान्छ त? हाम्रो लेस नम्बर अफ कार्बनमा। कहाँ जान्छ? यहीँ हेर त, लेस नम्बर अफ कार्बनमा के जान्छ? हेलोजन एट्याच हुन्छ भनेछ। भनेपछि लेस नम्बर अफ कार्बनमा हेलोजन गयो भने यो हाइड्रोजन चाहिँ कहाँ गयो? मोर नम्बर अफ कार्बनमा। कहाँ गयो? More number of carbon. यहाँनिर C2H5 अनि ओ के भयो? एच हो कि होइन? प्लस यहाँनिर क्लिभेज भयो नि त यसरी टुक्रेर। अनि यहाँनिर के आयो त हाम्रो? CH3I आयो। के आयो अरे? CH3I आयो। नझुक्किने है, CH3I आयो, नझुक्किने अनसिमेट्रिकलको केसमा। सिमिलरली यहाँनिर हेरौँ त, अर्को मैले इक्जाम्पल लिँदैछु, एनिसोल लिँदैछु है। मैले के बनाउँदैछु?
एनिसोल बनाउँदैछु। OCH3 OCH3 plus यसमा पनि के भयो? एचआई। यो पनि के भयो हाम्रो? अनसिमेट्रिकल भयो कि होइन? अनसिमेट्रिकल, किन त छवटा कार्बन, उतापट्टि एउटा मात्र कार्बन छ। ल, यसलाई पनि के गर्ने? यदि क्लिभेज गरियो भने, यसरी टुक्राइयो भने जुन यो हेलोजन छ यो कोसँग एट्याच हुन्छ त? आई CH3सँग attach, less number of carbon हो कि होइन? भनेपछि यहाँनिर के आयो त? बेन्जिनको माथि हामीसँग के छँदैछ? अक्सिजन छँदैछ, यसमा भएको बाँकी भएको एच गएर जोडियो र यहाँ के बन्यो? CH3I बन्यो। यो के हो हाम्रो? फेनल बन्यो कि। एनिसोलबाट हामीले के बनायौँ? फेनल बनायौँ है। याद गर, एनिसोलबाट के बनायौँ त? फेनोल बनायौँ। अनसिमेट्रिकल इथरको केसमा, मैले केमा भन्दैछु? अनसिमेट्रिकल इथरको केसमा है। अनसिमेट्रिकल इथरको केसमा हेलोजन जहिले पनि लेस नम्बर अफ कार्बनमा जान्छ। याद गर, केमा जान्छ? लेस नम्बर अफ कार्बनमा। तर यदि हामीले टर्सरी इथर लिन्छौँ भने, के लिन्छौँ भने टर्सरीको केसमा हेर है, यो चाहिँ एक्सेप्सनल केस चाहिँ, एउटा एक्सेप्सन चाहिँ केमा छ त हाम्रो? टर्सरीमा चाहिँ एक्सेप्सन छ है। इन केस अफ टर्सरी, टर्सरीको केसमा भएको एक्सेप्सन भनेको चाहिँ यहाँनिर हेर, जुन हाम्रो CH3 C, ल मैले यहाँ टर्सरी बनाउँदैछु, CH3, फेरि यहाँ CH3, यहाँ को आयो? ओ आयो, ल यता CH3। यसमा त के भयो हाम्रो? यो टर्सरी हो कि होइन? टर्सरी यहाँ किन अक्सिजन के भयो? टर्सरी कार्बनसँग एट्याच छ। ल यसलाई हामीले क्लिभेज गर्दाखेरि, यसलाई के गर्दाखेरि, क्लिभेज गर्दाखेरि, ल एचआईसँग रियाक्ट गराउँ। क्लिभेज गर्ने भनेको मैले अघि के भनेको थिएँ? हेलोजन जहिले पनि लेस नम्बर अफ कार्बनमा जान्छ, तर एक्सेप्सन केस केमा छ? टर्सरीमा। हेलोजन जहिले पनि मोर नम्बर अफ कार्बनमा जाने। हेलोजन कहाँ जाने रे? मोर नम्बर अफ कार्बनमा जाने। के को केसमा हाम्रो? टर्सरी इथरको केसमा है। भनेपछि आई त कहाँ गयो? यतापट्टि मोर नम्बर अफ कार्बनमा एट्याच हुन गयो। कहाँ गयो अरे? मोर नम्बर अफ कार्बन। भनेपछि यहाँनिरबाट के भयो त? टुक्रियो हो कि होइन? यहाँ के भन्यो हेर त, CH3 C CH3, यहाँ पनि CH3 छ, यहाँ के आयो त हाम्रो? आई आयो। किन? हेलोजन कहाँ गएर बस्यो त? मोर नम्बर अफ कार्बनमा गएर बस्यो। अनि यतापट्टि के आएर बस्यो? हाइड्रोजन हो कि होइन? भनेपछि प्लस CH3OH। नझुक्किने है। टर्सरी इथरको केसमा हामीसँग एक्सेप्सनल केस हो, टर्सरी इथरको चाहिँ एक्सेप्सनल केस हो, नझुक्किनु होला। ल, केही समस्या छैन अहिलेसम्म? केही समस्या छ कि छैन सोध त। हामीले रियाक्सन ड्यु टु क्लिभेज पनि, त्यही क्लिभेजमा भएको रियाक्सनले गर्दा पनि पढ्यौँ। केही छ समस्या? खै भन त ईशा, अथवा को छ त्यहाँ समस्या भएको कोही छ भने भन, नत्र म अगाडि बढेँ, क्वेसन लेख्न सुरु गरेँ। अगाडि बढौँ, क्वेसन छैन भनेपछि अगाडि बढ्ने नै होला। ल एउटा क्वेसन हेर त, यो छ हायर होमोलोगस, के त? Higher homologous ether, higher homologous इथरको बारेमा कुरा गर्दैछु है। के को बारेमा कुरा गर्दैछु? हायर होमोलोगस इथरको बारेमा कुरा गर्दैछु। यहाँनिर हेर, यो त एकदम सजिलो छ यसमा बुझ्न पर्ने। ल, Higher homologous ether can be prepared by भनेर क्वेसन आयो। अप्सन एमा छ हामीसँग अल्काइल हेलाइड। अप्सन एमा के छ त? Alkyl halide. Option बीमा छ हामीसँग डाइएजोमिथेन। अप्सन सीमा छ ग्रिग्नार्ड रिएजेन्ट र अप्सन डीमा छ हामीसँग अल्कोहल। ल अब याद गर त, मैले प्रिपरेसनमा के भनेको थिएँ? ग्रिग्नार्ड रिएजेन्ट पढाउँदा मैले के भनेको थिएँ? It is use to prepare higher ether भनेर भनेको कि होइन? भनेपछि यहीँ हायर होमोलोगस इथर भन्ने बित्तिकै कहाँबाट बनाउने हामीले? ग्रिग्नार्ड रिएजेन्टबाट। केबाट बनाउने अरे? ग्रिग्नार्ड रिएजेन्टबाट बनाउने, याद गर है। अब अर्को क्वेसन हेरौँ। इथर्स अन हाइड्रोलाइसिस गिभ्स भनेर क्वेसन छ। इथर्स अन हाइड्रोलाइसिस गिभ्स भनेर क्वेसन छ र यहाँनिर अप्सनमा छ हामीसँग कार्बोजाइलिक एसिड। अप्सन के छ हामीसँग? Carboxylic acid. Option बीमा छ हामीसँग अल्कोहल। अप्सन बीमा के छ? अल्कोहल। अप्सन सीमा इस्टर। अप्सन डीमा के छ हामीसँग? किटोन छ। अब यहाँनिर हेर है, हामीले के गर्ने त? हाइड्रोलाइसिस गर्ने। के गर्ने? यसलाई हाइड्रोलाइसिस गर्ने।
ल, हाइड्रोलाइसिस गर्दैछौँ भनेको H2O सँग रियाक्ट गर्दैछौँ है। ल, इथर ROR भनेको हाम्रो इथर भयो। यसलाई मैले हाइड्रोलाइसिस गर्दैछु H2O सँग। यहाँबाट कुन कुन H plus ion र OH माइनस आयन आयो कि होइन? कुन कुन आयन आयो अरे? H plus ion र OH माइनस। अब यहाँ त सिमेट्रिकल छ। ल, यो सिमेट्रिकल अनसिमेट्रिकल केही थाहा छैन भनेपछि यो कहाँ गयो? एउटालाई यता पठाइदिने, अर्कोलाई अर्कोतिर पठाइदिने हो कि होइन? जुन H प्लसलाई एउटा अक्सिजनसँग एट्याच गरिदिने, OH लाई कोसँग? आरसँग अट्याच गरिदिने। थाहा छैन नि त अहिले हामीलाई सिमेट्रिकल अनसिमेट्रिकल भनेपछि यहाँ के भयो? ROH। अनि फेरि यता पनि के आयो? अगाडि ROH भयो, पछाडि पनि के भयो त? ROH। भनेपछि हाम्रो के बन्दो रहेछ? अल्कोहल बन्दो रहेछ, याद गर्ने है। के बन्दो रहेछ अरे? अल्कोहल बन्दो रहेछ, याद गर्ने। र अर्को एउटा छ हाम्रो question, ether is prepared by अथवा प्रिपेयर्ड फ्रम लेखौँ न बाई भन्दा पनि, is prepared from alkyl halide, is prepared from alkyl halide by ZnO, option B मा छ हामीसँग CH3Cl, option C मा छ मोइस्ट Ag2O, moist Ag2O र अप्सन डी मा छ हामीसँग ड्राई Ag2O। भनेको हामीले अल्काइल हेलाइडलाई चाहिँ केसँग रियाक्ट गर्यो भने इथर पाउँछ भनेको छ। अब यहाँ हेर, RX हो। अब मैले के भन्थेँ, Ag2O सँग रियाक्ट गरेर त यदि ड्राईसँग रियाक्ट गर्छौ भने के हुन्छ? दुईटा Ag छ, त्यसले गर्दा दुईटा अब हामीले के लिनु पर्यो? अल्काइल हेलाइड। ल, Ag2O भयो, जुन यो एक्स एक्स छ यसलाई कसले लिएर गयो? Ag ले। भनेपछि यहाँनिरबाट त के भन्यो? AgX बाहिर निस्कियो दुईटा। ल, अनि यहाँ ROR के भन्यो त हाम्रो इथर। भनेपछि ड्राई Ag2O सँग रियाक्ट गर्नुपर्ने रहेछ। अल्काइल हेलाइडलाई ड्राई Ag2O सँग रियाक्ट गर्यो भने के पायौँ हामीले? इथर पायौँ। र मोइस्टसँग रियाक्ट गर्यो भने चाहिँ के पाइन्छ नि? फेरि अल्कोहल पाइन्छ, हो कि होइन? OH ग्रुप हुन्छ नि त, मोइस्ट H2O को OH हुन्छ, त्यो OH हाम्रो केमा गएर बस्या हुन्छ त? हाम्रो केमा गएर बस्यो त? आरसँग गएर OH गएर बस्यो। केही छ कन्फ्युजन? केही कन्फ्युजन छ भने सोध त।